आउनुहोस् हजुर, एकैचोटि हजुर। हजुर, एकैचोटि हजुर, आउनुहोस्, एकैचोटि नै हजुर। एकैचोटि, एकैचोटि जानु नि, एकैचोटि। हजुर, आउनुहोस् हजुर, एकैचोटि हजुर।
त्यो मान्छे टोक्दै हिँड्नेलाई मात्रै व्यवस्थापन गर्नु ल है, अरू नगर्नु है। कुरा बुझ्नुभयो?
हाम्रो वैज्ञानिक दाइ पनि आइसक्नु भएको छ। हेलो दाजु, दाजु यता।
कुन हो? ए, यता आउनु त। तपाईँको कुन हो? यो कुन हो? यही हो? यो चाहिँ के हो? ए। त्यो मान्छे टोक्दै हिँड्नेलाई मात्रै व्यवस्थापन गर्नु ल है, अरू नगर्नु है। कुरा बुझ्नुभयो?
हामी आफ्नो मनले वडाले गरेपछि मात्रै गर्नु।
होइन भने त्यो कुकुर बिरालो पनि बाँच्ने अधिकार हुन्छ कि। बुझ्नु। 9 नम्बर, घर नक्सा 9 नम्बर। 9 नम्बर। 9 नम्बर। तीनसम्म त छलफल गरेको कि क्या हो?
हजुर।
तीनसम्म त छलफल गरेको कि हो?
तीनसम्म चाहिँ भएको थियो।
तर यो यसको चाहिँ होइन त।
हजुर, सम्पूरक विशेषसम्म चाहिँ भयो नि होला।
एकछिन है। यसो गरौँ न ल, यो चाहिँ लेखौँ न ल। होइन है। कहाँ हो यो? करिडोर चार घरेमा कहाँनिर? चार घरेमा सदरमा चार घरे छ कहाँनिर पो?
भिडियो नदेखाएको।
ए, बिस्तारै।
आउनुहोस्, त्यो आउनुहोस्, के छ? तल 9 नम्बर। अब नपठाऊ ल, निस्केपछि है, निस्केपछि फेरि अर्को लट बोलाउँछु।
हजुर। भन्नु न। अनि यहाँ एकैछिनमा पाउन सकिन्छ
9 नम्बर तल। नेक्स्ट।
नमस्कार।
कहाँनिर?
11 नम्बर, 34 सगरमाथा, के अरे, 34 घरे।
34 घरे कहाँनिर? पुलदेखि कता?
पुलदेखि वल्लै यो के भन्छ, सगरमाथा चोकदेखि अलिकति अगाडिको ठाडो लाइन।
हेलो।
है। नेक्स्ट। आउनुहोस्।
के भयो? सिपाही ल्याउँछ नि, सिपाही हो। कहाँ आउँछ र हामीले?
घर नम्बर, 1 नम्बर, 9 नम्बर है। के छ?
अन्तिम फाइनल तोकादेश।
हिजो के को भनेको थियौँ अस्तिको दिन? खै यो योजना समन्वय कसले के लेख्यो त? योजनाले के लेख्यो?
रञ्जितजीले लेखिदिनु भयो। योजनालाई त फेरि तलै पठाइदिनु भएको थियो।
के गर्ने? के गर्छ? अनि के गर्नु पर्ने?
कार्यविधिलाई मान्ने, अधीनमा रहने मैले प्रतिबद्धता लेखिदिएको थिएँ। अब राजस्व बुझ्नु पर्नको लागि हजुरको एउटा तोक चाहिने रहेछ।
अनि केन्द्रको सिपाही लिएर आउनु भएको नि त, के भयो? कसलाई? म सोध्दिनँ, म यहाँ मेयर साहबकोमा सोध्छु। यहाँ मेयर साहबकोमा सोध्छु। हेलो।
ल म मेयर साहबको सानो छलफल गरेर म आइहाल्छु। आधी घन्टा जति लाग्छ होला।
होइन, त्यो हाजिर खोइ, मैले हाजिर
के थियो?
म लिएर आउँछु।
के छ सर?
ए हुन्छ।
के हो, के छ त्यस्तो?
नायिका नहुने भयो।
के को यो?
ए भोलि म अहिले आउँछु।
एकछिन एकछिन एकछिन, बिपीको के हो, के लिएर आउनुभयो? 15 के हो यो? के हो यो? के को लागि?
सहयोगको लागि।
खोइ हो, सहयोग गर्ने स्थिति अहिले हाम्रो छैन फेरि। यहाँ हाम्रो झन् बिजोग छ अवस्था।
ए ल म आउँछु त है।
स्वास्थ्य अवस्था एकदम गाह्रो भयो। मेरो आफ्नो केही पनि छैन, भाडामा बसिरहेको छु, भाडा।
सकिँदैन हौ, धेरै गर्नु सकिँदैन, के गर्ने गर्ने।
ए ल। ए हुनु वडाबाट ल्यायो भने बराको दर्ता पनि नागरिकता नहुने भने। ए हुन्छ, म आउँछु नि, हेर्नु नि त ल सर। हुन्छ, हवस्।
मैले
12:30 आउनु।
हाम्रो वैज्ञानिक दाइ पनि आइसक्नु भएको छ। हेलो दाजु, दाजु यता।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.